हामीले पनि त चुनाव त एउटा प्रक्रिया हो नि, लोकतान्त्रिक व्यवस्थामा चुनाव हुन्छ। हिजो हामीलाई पनि दुई तिहाईको चाहिँ नजिकको सर चाहिँ बहुमत जनताले दिएका थिए। हामीले पनि कहीँ कमी गऱ्यौँ कि हामी समीक्षा गरौँला, हाम्रो बाटो कतै हामीले बिरायौँ कि हामी फर्केर हेरौँला, होइन। अब मान्य चाहिँ चुनावबाट आइसके हामीले हिजो त चुनावको विषयमा एउटा हामीले यो आफ्ना कुराहरू राखेका थियौँ, संसदको पुनर्स्थापना कुरा गरेका थियौँ, हामीले भनेको भएन, हामी चुनावमा गयौँ, चुनाव हामी पराजित भयौँ, जनताले हामीलाई चाहिँ मत दिएनन् अथवा हामीलाई यो पटक चाहिँ सरकारमा जाने अथवा चाहिँ नेतृत्व गर्ने अवसर प्रदान गरेनन्। हामीले त्यसको समीक्षा गरौँला, हामी आफूले सच्चिनुपर्ने अथवा हामीले समीक्षा गर्दाखेरि जे निष्कर्ष निकालिन्छ त्यसको आधारमा हिँड्ने बाटो खोजौँला। पिपुलका विषयमा हामीले गलत कुरा गऱ्यौँ भने त पिपुलले हामीलाई पनि त निगरानी गरि नै हाल्छ। अहिले गरिरहेको कुरा पनि त कैयौँ नेगेटिभ कुराहरू अथवा हाम्रा विरुद्धमा गरिएका आक्रमणका श्रृङ्खलाहरूको पाटो अर्कै छ। जस्तो मान्नुहोस्, बीबीसीको न्युजले 3 दिन अगाडि जिस कुराको सम्प्रेषण गर्यो त्यो नियति सभा थियो र हामी साइबर आक्रमणको स्ट्राटेजिक खेलबाट हामीले चाहिँ जित्न नसकेका हो, होइन। हामीले गलत गरेका थिएनौँ, न हामीले नेसनालिटीको सन्दर्भमा हामीले कहिल्यै कमी गरेका छौँ, न राष्ट्रिय स्वाभिमानलाई कमजोर हुन दिएका छौँ, न स्वाधीनतालाई कमजोर हुन दिएका छौँ, न विकासको आकाङ्क्षालाई कमी हुन दिएका छौँ। हामीले गर्न नसकेको एउटा सुशासनको मामलामा व्यवस्थित ढङ्गले काम गर्न एउटा क्रमशः त्यो पाटोमा यो देश आइपुगेकै थियो। र अर्को आर्थिक विकास र रोजगारी सिर्जनाका पाटाहरूमा अलिकति हामीले ध्यान दिनुपर्ने थियो। अब हामी त्यो पाटोमा जब देश अगाडि बढ्नुपर्ने बेलामा त हामी आइपुगेकै थियौँ त। पूर्वाधार विकास नभइकन, देशको नेसनल इकोनोमीलाई एउटा उचाइमा नपुर्याइकन, देशको स्वाभिमान र राष्ट्रियतालाई बलियो एउटा फिल नदिइकन अरू धेरै काम गर्न सकिन्न थियो नि त। नसकिने चिजहरू पनि बाटोमा थिए, ती सबै चिजहरूलाई हामीले व्यवस्थित गर्ने क्रममा थियौँ। हामीले जनताको विपक्षमा काम त कहिले पनि गरेका छैनौँ। होला, एमाले पार्टी एउटा विशाल पार्टी हो, त्यसका कोही मान्छेहरू सहकारी ठगीमा होलान्, कोही मान्छेहरू कुनै गैर कानुनी केसहरूमा परेका होलान्, हामी त त्यसको जुलुस लिएर त गएका छैनौँ। एमालेकै मान्छेहरू पनि कति जेलमा हुन सक्छन्, यो त कानुनी राज्य हो। आज तपाईँको बिचमा म बोलिरहेको छु, आज म चाहिँ सही छु, ठिक छु, म यहाँ तपाईँहरूको बिचमा बोलिरहेको हुन्छु। भोलि मैले गैर कानुनी काम गरेँ भने त म जेलमा पनि त हुन्छु नि। अनि म जेलमा भएँ भनेर जुलुस निकाल्नु पर्दैन नि त। तर के हो भने तर नियतिले मान्छेलाई समात्नु भएन कि जबरजस्त कुनै व्यक्तिमाथि अन्याय गर्नु भएन, पार्टीमाथि जबरजस्ती आक्रमण गर्नु भएन। यो पनि त लोकतान्त्रिक व्यवस्था हो, हाम्रो पार्टी हो नि। हामी एउटा पार्टी हो, देशको जिम्मेवार पार्टी हो। हामी देश चलाएर देशका विभिन्न नर्म्सहरूको नेतृत्व गरेर आएका मान्छे हौँ, होइन। हामीले पनि त कानुन त हामीले पनि त बुझेका छौँ नि त। र कानुनलाई धज्जी उडाएर कानुनमाथि टेकेर गिरफ्तार गर्ने र अमानवीय व्यवहार गर्ने अनि त्यसका विषयमा पार्टी चुप लाएर बस्छ त बोलिहाल्छ। यो चिज उहाँहरूले बुझ्नु पर्यो, राम्रो गरी बुझ्नु पर्यो।